भव्य आधुनिक प्रशासनिक भवनको परिसरमा हार्दिक स्वागत गर्न पाउँदा म निकै खुसी भएको छु। देशकै मध्यभागमा रहेको भरतपुर महानगरपालिका विकास, समृद्धि र सुशासनका दृष्टिले चर्चामा छ। एक गौरव गर्न लायक महानगरपालिका भरतपुर बनाउन यहाँका नगरवासीको उत्तिकै योगदान, साथ र समर्थन रहेको छ। हरेक भरतपुरवासीले गौरव गर्न सक्ने महानगर बनाउने अभियानमा यो भव्य, विशाल, अति आकर्षक र सुविधा सम्पन्न प्रशासकीय भवन तयार भई अहिले उद्घाटन समारोहमा हामी सहभागी भइरहेका छौँ। यो भवन निर्माण गर्न हामीले निकै मेहनत र दुःख गरेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। भवन बनाउन जमिन पर्याप्त नहुँदा नेपाल नेत्रज्योति सङ्घले भोगचलन गर्दै आएको एक बिघा 10 कट्ठा जग्गा महानगर परिसरमा भवन निर्माण गर्नका लागि महानगरपालिकाभित्र रहेको महानगरको आफ्नै स्वामित्वमा रहेको 2 बिघा 15 कट्ठा 16 धुर गरी 4 बिघा 15 कट्ठा 16 धुरको महानगर परिसरको यो जमिनमा भरतपुर महानगरपालिकाको यो भव्य भवन हामीले निर्माण सम्पन्न आज गर्न सफल भएका छौँ। यस प्रक्रियामा विभिन्न समस्या, झन्झट र उल्झनहरूलाई पार लगाउँदै आज तपाईँहरू समक्ष प्रशासकीय भवनलाई उभ्याउन हामी सफल भएका छौँ। भवनको 2078 चैत्र 11 गते पूर्व प्रधानमन्त्री तथा आजको कार्यक्रमका प्रमुख अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यूले शिलान्यास गर्नुभएको थियो। 2043 सालमा बनेको पुरानो जीर्ण भवनलाई जसोतसो मर्मत गरेर केही संरचनाहरू थपेर महानगर सञ्चालन हुँदै आएको थियो। असुविधा र कष्ट सहेर भए पनि जनताका लागि सेवा प्रवाह गर्दै आएको पुरानो भवनबाट सेवा गर्न सकिँदैन भन्ने ठहर गरी नयाँ प्रशासकीय भवन बनाउने अठोट मैले 2077 सालमा गरेको थिएँ। समय चक्रसँगै आज विशाल भवन ठडिएको छ। यी सबै दिन र अवस्थाहरूबाट विचलित नभइकन महानगरपालिकाले सङ्घीय सरकारको 21 करोड 58 लाख 14 हजार, बागमती प्रदेश सरकारको 19 करोड 89 लाख 36 हजार र महानगरपालिकाको 4 करोड 50 लाख रकम खर्च भइसकेको छ। भवनको कुल लागत 53 करोड 32 लाख 41 हजार रहेको जानकारी गराउन चाहन्छु। 7 कट्ठा जमिनमा बनेको 6 तले भवनमा 250 जना र 250वटा र 350 जना क्षमताका 250 जना र 350 जना क्षमताका दुईवटा ठुला हल, विभिन्न महाशाखा शाखाका लागि साना ठुला गरी 158वटा कार्यकक्ष र 8वटा मिटिङ हल, ज्येष्ठ नागरिक प्रतीक्षा कक्ष, सांस्कृतिक प्रदर्शनी कक्ष, पुस्तकालय, सेवाग्राही विश्राम कक्षहरू गरी यस भवनमा जम्मा 221वटा कोठाहरू रहेका छन्। सबैभन्दा माथिल्लो तल्लामा अडिटोरियम हल र अर्को साइडमा कल्चरल म्युजियम हल रहेको छ। अन्डरग्राउन्ड पार्किङमा 50वटा कार र 150वटा मोटरसाइकल राख्न सकिने व्यवस्था भएको छ। महानगर परिसरमा भवन बाहिर पनि पार्किङ र बगैँचा निर्माण हुनेछ। भवनको भुइँतलामा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको कार्यकक्ष रहेको छ भने दोस्रो तलामा नगर उपप्रमुखको भवनमा दुईवटा लिफ्ट र 3वटा भित्री तथा दुईवटा बाहिरी भर्याङहरू रहेको छ। भवनका हरेक तलामा अपाङ्ग मैत्री शौचालय सहित प्रत्येक तलामा पुरुष र महिलाका लागि अलग्गै शौचालय रहेका छन्। पूर्ण अपाङ्ग मैत्री यस भवनले आउँदो झन्डै 100 वर्षसम्म भरतपुरवासी नागरिकलाई सेवा प्रदान गर्नेछ। अहिले छरिएर रहेको भरतपुरको सेवालाई एकीकृत गर्नेछ। यसमा पोतिएका रङहरूले भरतपुरको गरिमालाई उच्च बनाउनेछ। यहाँ सेवा लिन आउने हरेक भरतपुरवासीले पक्कै पनि यो विरासत उभ्याउन परेको मेहनत र परिश्रमको स्मरण गर्नुहुनेछ। अत्यन्तै तीव्र गतिमा भवन तयार गर्न सहयोग गर्ने निर्माण कम्पनी शर्मा सगरमाथा सगुन जेबी र सम्पूर्ण कामदारहरू, भरतपुर महानगरपालिकाका इन्जिनियर तथा विभिन्न फाँटका कर्मचारीहरू, सप्लायर्सहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म भरतपुर महानगरपालिकाको नगर प्रमुख बनेको पनि।
वैशाखको महिना भएकाले गर्मी निकै थियो। उखरमाउलो गर्मीले पश्चिम चितवन सुक्खा थियो। मकैका बिरुवाहरू सुक्न थालेका थिए। नजिकै नारायणी बगिरहेको थियो। बर्खामा मात्रै पानी आउने नहर त थियो, तर हिउँद र गर्मीमा सधैँ सुक्खा। धुलामय सडकहरू थिए, विद्यालय भवनहरू जीर्ण थिए, स्वास्थ्य सेवा भरतपुरको कोर क्षेत्रमा सीमित थियो। किसानहरू दुध बिक्री नभएर सडकमा पुग्थे, पशुपालनमा जाँगर थिएन, जनता आर्सेनिक मिसिएको पानी खान विवश थिए। विद्यालय जाने उमेर समूहका कतिपय बाबु नानीहरू विद्यालय जाँदैनथे। कुन वर्षको बाढीले उखीबास लगाएर बगाउने हो भन्ने त्रास नारायणी नदी तटका जनतामा थियो। मध्यवर्ती आसपासका जनताका मनमा जङ्गली जनावरको डरले सधैँ पिरोल्थ्यो। जनताको घर दैलो गर्दै गर्दा यी यावत समस्याहरूले मेरो मटिङ्गल हल्लाउँथ्यो। सोच्दा पनि कहानी लाग्दा थिए समस्या, जनताका समस्या, ती सबैलाई एकाएक गर्दै समाधान गर्नुपर्ने चुनौती थियो। म भरतपुरमै जन्मिएको, यहीको माटोमा मेरो नाभि गाडिएको एक छोरी हुनुको नाताले यहाँको विकासका लागि मैले केही पक्कै गर्नु थियो। चुनौतीहरूको सामना गर्ने अवसर पनि प्राप्त भयो। भरतपुरवासी जनताको अगाध माया, स्नेह र सहयोगले बितेको 9 वर्षमा भरतपुर गौरव गर्न लायक ठाउँमा पुगेको छ। भरतपुरको विकास र समृद्धिको चर्चा आज राष्ट्रिय रूपमा भएको छ। भरतपुरले अन्तर्राष्ट्रिय रूपमा पनि विश्वका विभिन्न देशका सहरहरूसँग आफ्नो सम्बन्ध जोडेको छ। यी सब उपलब्धिहरूको सबै आम भरतपुरवासी बधाईका हकदार हुनुहुन्छ। मैले भरतपुरको विकासका लागि आफ्नो जीवनको महत्त्वपूर्ण करिब एक दशक समय खर्चिएको छु। मेरा आफ्ना निजी चाहना विषयहरूलाई पन्छाएको छु। हर समय अविरल, अनवरत र निरन्तर भरतपुरकै विकास र यहाँका जनताको सुख दुःखमा आफूलाई एकाकार बनाएको छु। यसको अनुभूति भरतपुरवासीले पक्कै गर्नुभएको छ भन्ने मलाई विश्वास मैले लिएको छु। मलाई भरतपुरको मायाले काठमाडौँ बस्न दिँदैन थियो, न त निजी काममा नै रमाउने नै थिएँ। सारा समय नै भरतपुरको उन्नति, प्रगति, समृद्धि र विकासका लागि खर्चेकोमा मलाई गर्वको अनुभूति हुने गरेको छ। यी पलहरू मेरो जीवनमा सधैँ स्वर्णिम रहनेछन्। बदलिएको भरतपुर, विकसित भरतपुर, समृद्ध, हरियाली, उज्यालो भरतपुर आज हामीले पाएका छौँ। नतिजामा विश्वास राख्दै जनमुखी काम गरेर जनताको अपार विश्वास आर्जन गर्न म र मेरो सम्पूर्ण निर्वाचित टिमले महानगरपालिकाको विकास तथा सुशासनको गतिलाई तीव्रता दिई जनताको अपेक्षालाई नतिजामा बदलेका छौँ भन्ने विश्वास हामीमा रहेको छ। हिजोको दिनमा कालोपत्रे बीचमा सरर हिँड्न पूर्व पश्चिम राजमार्गमै आउनुपर्ने बाध्यता थियो, तर आज तपाईँको घर घरमा खेत खेतसम्म पनि कालोपत्रे सडक बनिसकेको छ। तपाईँलाई कतिको सम्झना छ? हामीले भनेका थियौँ नि, अबको 5-7 वर्षमा भरतपुरका प्रमुख सडकहरू सबै धुलोमुक्त बनाउनेछौँ भनेर हामीले हाम्रो बाचा पुरा गरेका छौँ। हिजो कालोपत्रे सडक खोज्नु पर्थ्यो, अहिले कालोपत्रे सडक कहाँ छैन खोज्नुपर्ने अवस्था आएको छ। भएका साँगुरा सडक र पिच फराकिला बनेका छन्। बर्खामा डुब्ने सडकमा नाली बनाएका छौँ। भरतपुरको केन्द्र भागबाट बढीमा 30 मिनटमा हरेक गन्तव्यमा पुग्न सकिने भएको छ। 24 कोटीबाट पश्चिम चितवनको गोलाघाटसम्म यात्रा गर्दा हिजोका दिनमा लागेको समय, भोगेको पीडा, पाएको हैरानी र तिरेको भाडा सम्झँदा र आज सोही सडक हेर्दा तपाईँले पक्कै फरक अनुभूति गर्नुभएकै छ होला।